थापाज्यू, अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ, यहाँलाई हामी सम्पूर्ण कर्मचारी वृन्दको तर्फबाट आज यहाँको व्यस्तताको समय हामीलाई दिनुभएकोमा हामी यहाँलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्छौँ। यहाँको बहुमूल्य समयको निमित्त हामी सधैँ यहाँप्रति आभारी छौँ। एकीकृत कर्मचारी सङ्गठनको पक्षबाट अब हामी आजको यस सभालाई सम्पन्न गर्न लागिरहेछौँ अनि यस सभालाई सम्पन्न गर्नका निमित्त हाम्रा प्रति आग्रहज्यूलाई आग्रह गराउँछु। अनि हजुरलाई यो बुके पनि हामी भेट गरिरहेका छौँ। तपाईँको ताली चाहिँ अलिकति कम्ती भयो, प्लिज ताली अलिकति बजाइदिनु।
त्यस्तै प्रकारले महकुमा समितिका अध्यक्ष श्री कमल ठकुरीज्यू। त्यस्तै प्रकारले भाग्यले दोहोऱ्याउँछ भन्ने कुरो यहाँ प्रश्न भएको छ। भनिन्छ हामी वर्षहरूमा होइन तर कर्ममा बाँच्छौँ, कर्म ठिक छ भने सद्भाग्यले पनि
अनि मञ्चमा जति पनि आसीन हुनुहुन्छ सबै सबै महानुभावहरूलाई क्रमैले खादा अर्पण गरिदिने हामी आग्रह गर्न आउँछौँ। र यसरी आज अनित थापाज्यूले जुन प्रकारले जिटिएको
कोर कमिटीका सदस्य श्रीमान दावा लामाज्यू, त्यस्तै प्रकारले केन्द्र समितिका सदस्य साङ्गेज्यू,
इच्छाले साथै निस्वार्थ भावनाले दीर्घ दिनदेखि भोग्दै आइरहेको समस्यालाई आत्मसात गर्दै हाम्रो समस्याको जीटीएद्वारा समाधान गरिदिनु भएकोमा हामी अति नै अति उत्तम सेवा हो। यसरी आफ्नो अन्तर्हृदयबाट सेवा गर्नु अनि सेवा गर्ने मौका पाउनु पनि एक ईश्वरीय वरदान हो। यसै वरदानको भागीदार बन्नु
हामीलाई आशा छ यहाँको कार्यकालमा फेरि पनि हामी सम्पूर्ण पेमेन्ट इम्प्लोइजहरूले अझै पनि हामीले आउने दिनमा धेरै धेरै आफ्नो भविष्यलाई सुनिश्चित गर्नेछौँ।
अदम साहस र बौद्धिक चातुर्यको कारणले आज दार्जिलिङ पहाडमा विकासको मूल फुटाउन सक्षम बन्नुभएको यथेष्ट उदाहरण।
सभापति श्री अनिल राईज्यू, त्यस्तै प्रकारले महासचिव डिपी खवासज्यू र आजको यस सभालाई सञ्चालन गर्दछ।
मेरो अनिल राई,
तपाईँ यो एकीकृत कर्मचारी सङ्गठनको चाहिँ के हुनुहुन्छ?
म प्रेसिडेन्ट।
प्रेसिडेन्ट। अच्छा, तपाईँहरूले यो कहिले स्थापना गर्नुभएको?
यो हामीले 17 को नोभेम्बर 11मा।
मा चाहिँ गर्नुभयो कि?
हजुर
अनि आज यो जुन चाहिँ तपाईँहरूको एउटा सभा राख्नु भएको छ, यसको विषयमा अलिक बताउनुहोस्।
हजुर। यो सभा चाहिँ किनभने अब हामी भनेको चाहिँ यहीँ जिटिएमै बसेर काम गर्नुपर्छ होइन। अब जिटिएसँग हाम्रो मतभेद नहोस्, जो चाहिँ अब लालकोटीमा बसेको छ लालकोटीले नै गर्नुपर्छ हाम्रो, र बङ्गाल सरकारले दिनुपर्ने कुरा हो हामीलाई त। हामी केन्द्रमा जाइरहनु सक्दैनौँ र हामी यहाँ लालकोटीमा जो मान्छे आएर बस्छ उनीहरूसँग हामी चाहिँ मिलेर बस्नुपर्छ। किन कर्मचारीहरू धेरै वर्ष नै भिक्टिमाइजहरू भएको छ, धेरै सहुलियतहरू पाएको छैन। त्यो विषयले गर्दा चाहिँ हामीले धेरै लामो सोच्यौँ कि लालकोटीमा बस्नेहरूसँग र बङ्गालमा बस्ने जो सरकार छ उहाँहरूसँग मिलेर बस्दा चाहिँ हाम्रो कर्मचारीको राम्रो हुन्छ भनेर चाहिँ हामीले खासमा चाहिँ आजको सभा राख्नुको कारण त्यो हो। अनि योपालिको इलेक्सनमा कर्मचारीले चाहिँ आफूलाई हेरेर इलेक्सनमा मतदान गर्नु पर्यो, आफ्नो नोकरीको सुरक्षा र आफ्नो सहुलियतको लागि चाहिँ र आफ्नो मागहरूको लागि चाहिँ कर्मचारीले मतदान गरिदिनु भन्ने चाहिँ हाम्रो अनुरोध।
अनि आज कता कताबाट आएको छ तपाईँ कर्मचारी?
आज हामी दार्जिलिङ एरियाको मात्रै, दार्जिलिङ कन्स्टिट्युन्सीको मात्रै बोलाएर हामीले मिटिङ गर्यौँ।
कालिम्पोङ खरसाङहरूबाट बोलाउनु
कोही छैन कालिम्पोङ खरसाङ।
अनि
तपाईँहरूले आज नयाँ जुन चेयरम्यान हुनुहुन्छ अनित थापालाई, उहाँलाई के मेमोरेन्डम चढाउनु हुँदैछ?
आज चाहिँ हाम्रो उहाँलाई फर्स्ट उहाँलाई एउटा सम्बर्धना दिनेछौँ है, उहाँ आउनुहुनेछ। र हाम्रो 3472 अनि हाम्रो के अरे डाइना ह्यास केस छ त्यो उयो, र हाम्रो अब कतिवटा छ प्रमोसनहरूको छ, त्यो विषयमा सस्ता साथी पास भइसकेको छ, अहिलेसम्म त्यो लागु भएको छैन। त्यो विषयमा चाहिँ उहाँलाई हामी मेमोरेन्डम दिनेछौँ।
अनि तपाईँको सब जति पनि कर्मचारीहरू हुन्छ,
अब दार्जिलिङ एरियालाई चाहिँ इलेक्सनको लागि सम्पूर्ण कर्मचारीले चाहिँ काहीँ कसैलाई नहेरिकन कर्मचारीको हित हेरेर सङ्गठनले जुन चाहिँ निर्देश दिन्छ त्यो निर्देशलाई चाहिँ पालन गरिदिने म अनुरोध जनाउँछु।
तपाईँको शुभ नाम?
मेरो देवप्रकाश खवास,
अच्छा, यहाँ हाम्रो एकीकृत कर्मचारी सङ्गठनको चाहिँ के हुनुहुन्छ हजुर?
म सचिव।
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 यो एकीकृत संगठन चाहिँ कहिले स्थापना भयो?
यो हाम्रो 105 दिनको जुन चाहिँ स्ट्राइक भयो त्यसको पछाडि जुन चाहिँ एउटा समयको माग थियो त्यसकै आधारमा चाहिँ हामीले यो एकीकृत कर्मचारी संगठन स्थापित गरेको हो। यो 2018।
र आज जुन चाहिँ यो तपाईँहरूले एउटा सभाको आयोजना गर्नुभएको छ, यो सभाको विषयमा अनि के कस्तो प्रकारको कार्यक्रमहरू राख्नुभएको छ अलिकति जानकारी दिनुहोस्।
हजुर, जुन चाहिँ अहिले अब दार्जिलिङको जुन चाहिँ एउटा पहाडको एउटा जुन चाहिँ राजनैतिक सिनेरियो छ है, त्यसलाई आधार गरेर हामीले पनि एउटा डिसिजन लिनु पर्यो है। यत्रो अब जिटिएमा जति पनि कर्मचारीहरू छ त्यसको एउटा अङ्गभार लिएर हामीले बसेका छौँ र हामीले सठिक निर्णय लिनुपर्छ है। अब इलेक्सनको समय छ, कसलाई हामीले सपोर्ट गर्दा भोलि गएर कर्मचारीहरूको हितमा हामीले काम गर्न सक्छौँ, त्यो बाटो हेरेर नै हामीले एउटा निर्णय लिनुपर्ने हुन्छ। र हामीले हेऱ्यौँ र यहाँनिर हाम्रो काम गरिदिने र हाम्रो लागि हाम्रो हितमा काम हुने भनेको राज्य सरकार हो र राज्य सरकारको पछाडि जिटिए छ है। जिटिएमा जो पनि आएर बस्छ उहाँहरूसँग नै हामीले तालमेल मिलाएर काम गर्नुपर्ने हुन्छ र उहाँहरूसँगै हामी मिलेर बसे हामीले हाम्रो कर्मचारीको हितको निम्ति काम गर्न सक्छौँ। र त्यसले गर्दाखेरि आजको यो सभा पनि हामीले अहिले वर्तमान जुन चाहिँ राजनीतिक परिवेश छ यसैलाई मध्यनजरमा राखेर हामीले काम गर्दैछौँ। र वर्तमानमा जो मध्यावधि चुनाव भइरहेको छ, विधानसभाको चुनाव भइरहेको छ र यसमा हामीले हेऱ्यौँ, हामीलाई जो व्यक्ति यहाँ बस्नु भएको छ र उहाँहरूलाई नै हामीले सघाउनु चाहिँ उचित हो भन्ने हामीले ठानेको छ र यसै कारण हामी उहाँहरूलाई नै सघाउनुको लागि यो एउटा सभा हामीले गर्ने जमर्को कसेका छौँ।
तपाईँ एज एउटा सेक्रेटरीको पक्षबाट जति पनि तपाईँको एकीकृत कर्मचारी सङ्गठनका सदस्य सदस्य छन् उनीहरूलाई के आह्वान गर्नुहुन्छ?
हामी त त्यही भन्छौँ कि हामी सम्पूर्ण कर्मचारीहरूलाई यही हामीले जनाउँदै आएका छौँ कि हामीले जिम्मेवारी लिएका छौँ है, सम्पूर्ण कर्मचारीहरूको एउटा हितमा काम गर्ने एउटा जिम्मेवारी लिएको छौँ र हामी उहाँहरूलाई आश्वस्त गराउँछौँ, हामी उहाँहरूलाई कहिले पनि भड्खालामा हाल्दैनौँ, रङ डिसिजन हामी कहिले पनि लिँदैनौँ र जति पनि हामी डिसिजन लिन्छौँ कर्मचारीको हितलाई नै ध्यानमा राखेर हामी डिसिजन लिन्छौँ र उहाँहरूलाई पनि यही आह्वान गर्छौँ कि हामीले जो डिसिजन लिएको छौँ यसलाई चाहिँ उहाँहरूले एकदमै सहृदय स्वीकार गर्नुपर्छ। आज हामीले जुन डिसिजन लिएको छौँ त्यो चाहिँ उहाँहरूले सहृदय स्वीकार गर्नुपर्छ र त्यसो भए हामीलाई भोलिको दिनमा गएर चाहिँ उहाँहरूको हितमा काम गर्नु हामीलाई सुविधा हुन्छ र उहाँहरूकै हितलाई नै मध्यनजरमा राखेर हामीले यो डिसिजन लिएका छौँ। उहाँहरूलाई सघाउने जुन चाहिँ डिसिजन लिएको छौँ यसलाई चाहिँ सम्पूर्ण कर्मचारी वृन्दले चाहिँ मानिलिएको हुनुपर्छ र मानिलिनुपर्छ र हामीले जे भन्दैछौँ यो उहाँहरूले स्वीकार गर्नुपर्छ र आउँदो यो इलेक्सनमा चाहिँ उहाँहरूले उहाँहरूको महत्त्वपूर्ण यो मत छ, यो चाहिँ हाम्रो पूर्व जिटिए अध्यक्ष जुन चाहिँ अहिले एमएलएको रूपमा खडा हुनुभएको छ निर्दल उम्मेदवारको रूपमा र उहाँलाई चाहिँ भोट दिनुपर्छ भनेर चाहिँ हामी उहाँहरूलाई आह्वान गर्छौँ।